बालेन र रबि शक्तिशाली बनेका छन् र बालेन र रबि झन्झनै शक्तिशाली बन्दै गएका छन् र बालेन र रबिको हातमा यो देश सुम्पिएको जस्तो देखिएको छ र बालेन र रबिको हातमा यो देश कब्जा भइसकेको जस्तो देखिएको छ। आज काठमाडौँका मेयर बालेन शाहले मेयर पदबाट राजीनामा दिएका छन् र राजीनामा दिएर कार्यकारी अथवा सम्पूर्ण जिम्मा उपमेयर सुनिता डंगोललाई सुम्पिदिएका छन् र आज स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आफ्नो कार्यालयमा ठुलो कार्यक्रम राखेका थिए र आज काठमाडौँका मेयर बालेन शाहले राजीनामा दिनु बित्तिकै तुरुन्तै स्वतन्त्र पार्टीको कार्यालयमा गएर उनले आज ठुलो संख्यामा उपस्थित त्यहाँका सर्वसाधारण नेपाली जनता र कार्यकर्तालाई त्यहाँनिर सम्बोधन गरेका छन् र सम्बोधन गरेसँगै रबि र बालेन शाहले आज अँगालो हालेर उनीहरूले आज एकले अर्कालाई धेरै नै माया प्रेम गरेको जस्तो देखिएको छ र आज स्वतन्त्र पार्टीको घन्टी घरमा गएर बालेन शाहले घन्टीलाई बेसरी हल्लाएर भनेका छन्, अब सबै देश नै घन्टीमय भयो र स्वतन्त्रमय भयो र बालेन र रबिमय अब देश बनेको छ भनेर आज त्यहाँ भनेका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको
र आजको यो माहौल यति साह्रो तातियो कि त्यहाँका धेरै जनताहरू जो रबिका समर्थकहरू, रबिका शुभचिन्तकहरू र बालेनका समर्थक र बालेनलाई मन पराउने व्यक्तिहरू उपस्थित भएका थिए र यो देखेर अब नेपाल पनि बालेनमय र रबिमय भएको जस्तो देखिन्छ र नेपाली जनताहरूले पनि अब स्वतन्त्र पार्टी घन्टीलाई नै भोट हालेर घन्टीमय यो देश बनाउनेछन् जस्तो देखिएको छ। र आजको माहौल हेर्दाखेरि अहिले नेपालका दुई चर्चित युवाहरू र चर्चित व्यक्तिहरू, लोकप्रिय नेपाली जनतामा लोकप्रिय व्यक्तिहरूले आज यो दुईजनाको मिलनलाई धेरै राम्रो र धेरै उमङ्गको साथ देखिएको छ र यो मिलनले नेपालमा नयाँ ऊर्जा र नयाँ विकास ल्याउनेछ र नयाँ नेतृत्व ल्याउनेछ भनेर विश्वास गरिएको छ। र यी दुईजनाको मिलेको कारणले गर्दाखेरि नेपालको राजनीतिमा धेरै ठुलो तरङ्ग र धेरै ठुलो भूकम्प ल्याइदिएको छ। र अब फागुन 21 को चुनावमा घन्टीमय भएर बहुमत आउने त होइन, यिनीहरूले देश त हाँक्ने होइन भनेर केही पुराना नेताहरूलाई भने शङ्का र डर उब्जिएको छ र रबि र बालेनकै हातमा यो देश कब्जा भइसकेको जस्तो पनि देखिएको छ। र अब बालेन शाहले मेयरको पद उनले आजदेखि राजीनामा दिएका छन् र अब उनी राजनीतिमा सक्रिय रूपमा लाग्नेछन् र नेपालका 77वटै जिल्लामा राजनीति ओसार प्रसार सबै क्रियाकलापहरू गर्नेछन् र गर्ने भएका छन् र सबै कुराहरू उनले सबै तयारी गरिरहेका छन्। र आज मेयर पदको राजीनामा दिएसँगै काठमाडौँका मेयर बालेन शाह जो पहिला मेयर थियो, अहिले त पूर्व मेयर भइसके र केही दिनमा झापा आउनेछन् र झापाको क्षेत्र नम्बर 5बाट उनले चुनाव लड्ने, केपी ओलीलाई हराउने र केपी ओलीलाई धेरै नराम्रो तरिकाले हराउने घोषणा गरेका छन् र गरेसँगै अहिले एमालेमा पनि हलचल र केपी ओलीलाई ठुलो डर भएको छ। जसरी चिलको अगाडि चराहरू भाग्छन् त्यसरी नै बालेनको अगाडि केपी ओली भागे जस्तै भएको छ। र अहिले बालेन र रबिको क्रेजले गर्दाखेरि नेपालका पुराना राजनीतिक दलका नेताहरूमा भने त्रास र डरले भरिएका छन्, किनभने अब यो स्वतन्त्र पार्टी यति साह्रो लोकप्रिय भएको छ कि जनताको इच्छा र चाहना अनुसार हामी अघि बढ्छौँ र भ्रष्टाचारी अन्त्य गर्छौँ, देशमा सुशासन र देशलाई धेरै नै उन्नति र शक्तिशाली बनाउँछौँ र नेपाली जनताको जिन्दगी नै फेरिदिन्छौँ, दुःखहरू हराइदिन्छौँ भनेका छन् यी दुईजना व्यक्तिले र यिनीहरूले गरेर पनि देखाउँछन्। त्यस कारणले गर्दाखेरि पुरानो नेताहरूमा डर भएको छ र नेपाली जनतामा विश्वास बढेको छ र फागुन 21 को चुनावमा यिनीहरूले नै बहुमत ल्याउने जस्तो पनि देखिएको छ। र आज बालेन शाह र रबिको यो मिलन हेर्दाखेरि पुरानो दलमा भने धेरै ठुलो भूकम्प गएको छ, किनभने यी दुई नेताहरू रबि लामिछाने र बालेन शाह देशका चर्चित व्यक्तिहरू हुन् र नेपाली जनताले मन पराएका र लोकप्रिय व्यक्तिहरू हुन्। यिनीहरू एक आपसमा मिल्नु भनेको देशको लागि धेरै ठुलो फाइदा र यता पुरानो दलका लागि भने धेरै ठुलो घाटा जस्तो देखिएको छ। र यिनीहरूले अब बालेनमय र रबिमय बनाउने र घन्टीमय बनाउने, यो देशलाई नै त्यस्तो घन्टीमय बनाउने छन् जस्तो देखिएको छ। र नेपाली जनताले पनि धेरै निकै ठुलो विश्वास यी मान्छेहरूलाई गरेका छन् र यी व्यक्तिहरूलाई गरेका छन्। स्वतन्त्र पार्टी घन्टीघरलाई पनि नेपाली जनताले ठुलो विश्वास गरेका छन्। त्यस कारणले गर्दाखेरि अब यो नेपाल भनेको घन्टीमय होला जस्तो देखिएको छ।